नमस्कार। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको पछिल्लो अपडेट दिनका लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूको साथ, सहयोग र सद्भावको कारणले निरन्तर यो विषम परिस्थितिमा पनि रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। यो नितान्त यहाँहरूको आशीर्वाद, यहाँहरूको सहयोग र यहाँहरूको सद्भावको कारणले मात्रै सम्भव भएको हो। म एकमुष्ट यहाँहरू सम्पूर्ण सहयोगी मनहरू, शुभेच्छुक र शुभचिन्तक ज्यूहरूलाई हार्दिक नमन गर्दै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो विषम परिस्थितिमा पनि हामीले कुनै पनि समय कामलाई रोकेनौँ। गत मङ्सिर 1 गतेबाट अन्तर्राष्ट्रिय खेल मैदानको काम हामीले शुभारम्भ गरेका थियौँ। अन्तर्राष्ट्रिय खेल मैदानको प्याराफिट अन्तर्गतको कामहरूलाई हामी निरन्तर अगाडि बढाउने योजना अन्तर्गत हामीले पहिलो चरणमा खेल मैदान र 22 लाख लिटर पानी अट्ने क्षमताको ड्रेनको काम फागुन महिनाभित्र हामीले सम्पन्न गरिसकेका थियौँ। र हामी एकैसाथ स्ट्यान्ड ए र स्ट्यान्ड बी का पिलरहरू ठडाउने अर्थात् प्याराफिटको काम गर्ने योजना अनुसार अगाडि बढिरहेका थियौँ। तर परिस्थिति अत्यन्त जटिल बन्यो। कोरोना भाइरसको महामारीको कारणले गर्दा चैत्र 9 गतेबाट हामीले यो विशाल महाअभियानलाई स्थगित गर्नु पर्यो र लकडाउनकै अवधिमा हामीले वैशाखको 20 गतेबाट पुनः 30 जना जनशक्तिबाट प्याराफिटको काम शुभारम्भ गरेका थियौँ। र एकातिर कोरोना भाइरसको महामारी अभाव, अर्कोतर्फ बर्खा समयमा संरचना ठडाइरहँदाखेरि धेरै प्रकारका दुःख पीडा कष्टहरूको सामना गर्दै, अत्यन्त च्यालेन्ज र चुनौतीको सामना गर्दै, त्यो जोखिमलाई पनि आत्मसात गर्दै निडर भएर आत्मविश्वासका साथ हामीले निरन्तर कामलाई अगाडि बढाइरह्यौँ। र अहिले म जहाँ उभिएको छु यो स्ट्यान्ड ए हो। यहाँ 15,000 दर्शकले भोलिका दिनमा खेल हेर्न सक्नुहुनेछ र यो स्ट्यान्ड ए अन्तर्गतका सम्पूर्ण पिलरहरू हामीले उठाइसकेका छौँ। जगको ढलान, त्यसमाथि बिमको ढलान अहिले धमाधम भइरहेको छ र बिमको ढलान भएको ठाउँमा यसरी ढुङ्गाको पर्खाल लगाइरहेका छौँ हामीले। र यो स्ट्यान्ड ए हो, यहाँ सम्पूर्ण पिलरहरू उठिसकेका छन् भने स्ट्यान्ड बी योभन्दा पारिपट्टि छ, जहाँ हामी निरन्तर रूपमा काम भइरहेको छ र त्यहाँ पनि जनशक्तिहरू खटिरहनु भएको छ। अहिले रङ्गशाला स्थलमा करिब 233 जना जनशक्तिहरू अहोरात्र खटिरहनु भएको छ र त्यही जनशक्ति मध्येको केही हिस्सा स्ट्यान्ड बीमा खटिरहनु भएको छ। त्यहाँ अहिले धमाधम जगको जाली बुन्ने र पिलर ठडाउने कार्य भइरहेको छ। र यो छोटो अवधिमा पनि हामीले जुन हिसाबमा चाहिँ कामलाई अगाडि बढाएका छौँ, जुन हिसाबमा हाम्रो योजना बनेका छौँ र हाम्रो टार्गेट 18 महिनाभित्रमा देशको प्रतिष्ठासँग जोडिएको रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्पन्न गर्ने हामीले जुन लक्ष्य लिएका छौँ, यदि स्रोत व्यवस्थापन भएको खण्डमा, परिस्थिति सहज भएको खण्डमा हामी त्यो टार्गेटभित्रै, त्यो समय अवधिभित्रमै देशले गर्व गर्न लागेको, तपाईँहरूले जुन हिसाबको आशा भरोसा हामीमाथि राख्नुभएको छ त्यो आशा भरोसाको केन्द्र ठडिनेछ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र यो परिस्थितिमा, यो चाडबाडको बेलामा पनि हामीले रङ्गशाला निर्माण अभियानलाई नरोकिकन निरन्तर अगाडि बढाउने बाचा गरेका छौँ। यो हाम्रो निर्णय, हाम्रो बाचा भन्दा पनि यो भित्र जति पनि जनशक्तिहरू खटिरहनु भएको छ उहाँहरूसँग मैले छलफल गरेको थिएँ। चाडबाड आयो, यो महामारी एकातिर छ, अर्कोतर्फ चाहिँ हामीले कामलाई पनि नरोकी अगाडि बढाउनु पर्नेछ। यो पालिको दसैँमा हामी यहीँ काम गरौँ न, यहीँ बसेर यो अभियानलाई अगाडि बढाउन भनेर मैले प्रस्ताव राखेको थिएँ। हाम्रा कर्मचारी साथीहरू, अभियन्ता साथीहरू र यहाँ खट्ने जनशक्तिहरूको सबैको एउटै सामूहिक आवाज थियो, हामी रङ्गशाला ठडाएर मात्रै जानेछौँ र दसैँमा पनि हामी यहीँ बसेर काम गर्नेछौँ। वैशाखको 13 गतेबाट हामी क्वारेन्टाइनमा बसेर सबैजना बाहिर ननिस्किकन भित्रै बसेर काम गरिरहँदाखेरि हामी सबैजना सुरक्षित भएको हामीले महसुस गरेका छौँ। त्यसैले हाम्रो लागि दसैँ नै रङ्गशाला हो, हाम्रो लागि तिहार नै रङ्गशाला हो, हाम्रो लागि छठ नै रङ्गशाला हो। जुन दिन रङ्गशाला हामी ठडाउँछौँ त्यही दिन हामी खुसियाली मनाउनेछौँ, त्यही दिन हामी चाहिँ हर्ष उल्लासका साथ सबैको आशीर्वाद ग्रहण गर्दै खुसियाली मनाउनेछौँ भनेर सबैले प्रतिबद्धता, सबैले सामूहिक चाहिँ मलाई चाहिँ वचन दिनुभयो र त्यो वचनको कारणले हाम्रो फाउन्डेसनले, हामीले हाम्रो टिमले एउटा निर्णय गर्यो कि दसैँमा पनि कामलाई नरोक्ने। अब जुन आवाज उहाँहरूमा आयो त्यो एउटा शक्ति हो, त्यो एउटा ऊर्जा हो र एउटा देशको चाहना र आवश्यकताको खेलकुदको एउटा मन्दिर बनिरहँदाखेरि, खेलकुदको एउटा चाहिँ विशाल ठुलो संरचना बनिरहँदाखेरि सबै जनशक्ति जो नेपाली जनशक्ति हुनुहुन्छ उहाँहरू पनि यही दसैँमा यहीँ भित्रै बसेर काम गर्छौँ भनिरहँदाखेरि साँच्चीकै म भावुक पनि भएको छु र म सबैलाई धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, एकातर्फ महामारी छ, कैयौँतिर अभाव छ र अभावको बावजुद पनि खुसी हुँदै हामीलाई सहयोग पठाउनु भएको छ। आफ्नो घरमा पैसा नपठाई नपठाई चाडबाडको बेलामा पनि हामीलाई निरन्तर रूपमा स्वदेशबाट विदेशबाट सहयोग पठाउनु हुने सहयोगी महानुभावहरू जो हाम्रा लागि भगवान हुनुहुन्छ, यहाँहरू सबैप्रति म शिर निहुराएर नमन गर्न चाहन्छु। बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र जो जो कोरोना भाइरसको कारणले सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो एउटा विशाल अभियान निरन्तर अगाडि बढिरहँदाखेरि जुन प्रकारले हामीलाई हौसला प्रदान गर्नुभयो, जुन प्रकारले हाम्रो यो भावनालाई, हाम्रो यो योजनालाई आत्मसात गरिदिनु भयो र अपनत्व ग्रहण गरिदिनु भयो, यहाँहरूप्रति म पुनः धन्यवाद दिँदै मैले अघि पनि प्रश्न पारिसकेको छु। अहिले धमाधम बिम ढलानको काम भइरहेको छ। यो 15,000 दर्शकले हेर्न मिल्ने स्ट्यान्ड ए को यो प्याराफिटको काम निरन्तर अगाडि बढिरहेको छ र हामीले कुनै पनि दिन कामलाई रोकेका छैनौँ। निरन्तर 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 निर्माण अभियान अगाडि बढिरहेको छ। यो नितान्त यहाँहरूको आशीर्वाद हो, यहाँहरूको कारणले मात्रै यो सम्भव भएको हो। त्यसैले यो अभियान सिङ्गो देशको अभियान हो, सबैको साझा परिकल्पना, साझा भावनाको अभियान हो। के जात, के धर्म, के लिङ्ग, सबैको एउटा साझा परिकल्पना अन्तर्गतको चाहिँ यो रङ्गशाला ठडिरहेको छ र बारम्बार हामीले भन्ने गरिरहेका छौँ, यसभित्र 77वटै कक्ष छ। सिङ्गो देशलाई जोड्ने कोसिस गरेका छौँ। 7वटा प्रदेश छ यो भित्र, सबै को साझा प्रतिनिधित्व हुने गरी हरेक जिल्लाका आफ्ना संरचनाहरू यहाँ बनिरहेको हुनाले जो जो जुन जुन जिल्लामा जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। नेपालीको शिर उच्च बनाउने अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा नमुना स्टेडियमको हिसाबमा यो रङ्गशाला ठडिरहेको हुनाले तपाईँ जुन जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुन जुन जिल्लामा हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो ठाउँबाट चाहिँ योगदान पुर्याउन अनुरोध गर्न चाहन्छु। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, संयमता अपनाउनुहोस्, सावधानी अपनाउनुहोस्। कोरोना भाइरसको अत्यन्तै धेरै महामारी फैलिएको छ, समुदायमा पनि फैलिएको अवस्था छ। नेपालमा, नेपाल बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, चाडबाडमा पनि घर फर्कन पाउनु भएको छैन, कोही अभावमा गुज्रिरहनु परेको अवस्था छ। परिस्थिति अत्यन्त जटिल भएको अवस्थामा पनि हामीलाई साथ, सहयोग र सद्भाव राख्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई शिर निहुराएर पुनः नमन गर्दै म फेरि पनि पटक बारम्बार तपाईँहरूलाई यसरी नै प्रत्यक्ष रूपमा जोड्नेछु। आज म धुर्मुस सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक मार्फत तपाईँहरूसँग जोडिएको छु र म अपिल गर्न पनि आएको छु। दसैँमा पनि हामी निरन्तर काम गरिरहेका रहनेछौँ, दीपावलीमा पनि गर्नेछौँ र छठमा पनि काम गर्नेछौँ र हाम्रो टार्गेट 18 महिनाभित्रमा साँच्चीकै रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन, भावना र इच्छा शक्ति ठडिने एउटा गौरवको परियोजना भोलि ठडिनेछ भन्ने कुरामा दृढ विश्वासका साथ हामी अहोरात्र खटिरहेका छौँ। पुनः धन्यवाद दिँदै यतिन्जेल साथ र सहयोग गरिदिनु भएकोमा र जोडिनु भएकोमा, लाइभ मार्फत जोडिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद र नमस्कार भन्दै बिदा हुन चाहन्छु। नमस्ते।